हामी किराँत राईहरूको उभौली र उधौली पर्व प्रत्येक वर्ष मनाउने गर्दछौँ। वैशाखे पूर्णे वा वैशाख मसन्त अनि जेठ महिनाको पहिलो हप्ता उभौलीमा गरिने होइलुङ र भदौ महिनामा गरिने छौवा वा छोवा अथवा हामी किराँत राईहरूमा पितृ गर्ने चलन छ। होइलुङ, छौवा, छोवा अथवा पितृ किन गरिन्छ भन्दाखेरि प्रकृति अनि पुर्खाहरूको आत्माहरूलाई सम्मानको लागि गर्ने गरिन्छ। यसै सिलसिलामा 18 भदौ 2076 काठमाडौँबाट म र माइली नाना छौवा गर्नको निमित्त खोटाङ पहाड आफ्नो जन्मघरतर्फ गयौँ। त्यस बेला मैले केही फोटो अनि भिडियोहरू लिएको थिएँ। त्यही फोटो भिडियोहरू सम्झनाका लागि यहाँ मैले मेरो युट्युब च्यानलमा लगाएको छु। कृपया हेरेर सुनेर सबैजनाले लाइक सब्स्क्राइब गरिदिनु होला है। काठमाडौँबाट गएको दिन हामी कान्छी नानाको घर नुन्थलामा बस्यौँ। भोलिपल्ट माइली नाना आफ्नो घर बुइपा छिर्पीतिर जानुभयो। म भने नुन्थलामा नै 2 दिनसम्म बसे। 2 दिन पछाडि नुन्थलाका हाम्रा कुलधामी कुबेरेम्पा दाई वा डिकबहादुर दाईलाई लिएर म मेरो घर हाँबुतर्फ झरेँ। हामी पुइलुङ झरी पुग्यौँ। यहाँ स्कुले नानीहरू भेटेर हामी निबुवा खाँदैछौँ।
चेरिना कता लुक्दैछ यता हेर। छिटो कता भाग्यो? किन ढाड मात्रै देखाउँछ चेरिनाले? हाँ, के रे खेती गरेर हाँबुमा त जीविका गर्नु सकिन्छ नि केटा, तर दिमाग चाहिन्छ नि त, दिमाग। के गर्ने अब नुन्थाला हुँदैन के र? होइन पुर्खा, नुन्थाला हुन्छ त के र? रोटी मात्रै है। हो, लु
हाँबु बडाडा
वान टेक मिल फोटो पनि हाल्नु न क्र्याक यहीँ भिडियोमा। क्र्याक। ल कोपिलाम्पाको दाइ बस्छ, कोपिलाम्पा दाइको घर आइपुग्यो।
कोपिलाम्पा दाईको घर।
को हो सन्ती हो? ए लु नमस्कार। के को टिका हो त्यो है? ए म त टिका जस्तो देखेर नि, होइन रहेछ, टिका जस्तो देखेर नि। कसको यो फुत्तेको नानी, डुम्बेको नानी हो? राम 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 राम। यता हेर, हेर यता हेर त, डुम्बेको नानी के हो नाम? सुम्बे के पो? हाँ रेहाङ। हाङ चाहिँ किन थपेको? हाँ हाङ भनेको के हो कान्छा? हाँ किराँतको के ऊ भनेको के हो? हाँ के ऊ भनेको? खोइ भन्छ अब हाङ लाग्छ अनि खोइ भन्छ केटाहरू, थाहा छैन ऊ। ए पारो हाङ हो। ल्याए ल्याए। ऊ त्यहाँ दाजुलाई सोध त हाङ भन्ने के भन्छ ऊ दाजुले।
यो पहाडको दृश्य हो। अनि तलतिर देखिने हाम्रो घर हो।
त्यो ऊ त्यो पल्लो ऊ त्यो छ नि केटा, इपिल इपिल, त्यो एकदम राम्रो घाँस हो, प्रोटिनयुक्त घाँस। त्यसको टाँकी जस्तै हुन्छ, त्यसको दाना लगेर रोप्दा पलाउँछ।
त्यो डुम्बे पनि रोप त्यो। ऊ त्यो एकदम घाँस राम्रो हो, पटमेरभन्दा राम्रो हुन्छ त्यो। अनि त्यो तल्लो मैले त नेपियर भन्छ, ऊ त्यो उखु जस्तै ऊ त्यो पनि राम्रो हुन्छ। त्यो चाहिँ जतिचोटि काटेपछि के अरे पलाइहाल्छ, एक हप्तामा पलाइहाल्छ त्यो नेपियर घाँस चाहिँ।
म त बाटो छैन।
छ छ छ त्यतैबाट हिँड, किन सकिँदैन?
होइन, सकिँदैन। सकिँदैन, उताबाट हिँड। यत्रो दामी, यत्रो फोहोर गएको थियो, त्यस्तै खेलेको छ। माया मारेको नि बाबाहरूले त।
माया मारेर त अनि तँलाई मैले गर भन्दा अब त मानिस त बाख्रा गर भन्दा मानिस त भन् त, मानेको हो कि होइन भन् त? अब मानिस अब बाख्रा छुन्नु हुँदैन भनेपछि बाख्रा छुन्नु भने तेरो बुढीले त हुन्छ नि त, के हुँदैन बाख्रा छुन्नु?
हुन्छ नि, आउँछ।
के अरे केटा?
फलफुलहरू
फलफुलहरू सबै अब कता कता के के भयो। यो इपिलिपिल हो यो, यसको दाना छ नि सबै झरेर यतातिर पलाउँछ। अब रोप्नु अल्छी लाग्यो भने झरेर पलाएको त्यहाँ बिरुवा हुन्छ भुइँमा, त्यो रोप्नु केटा। हो त्यो अहिले नै, अहिले होइन, अब के अरे त्यो एउटा प्लास्टिकमा राख अनि अर्को साल मात्रै हुन्छ।
निरन्तरता भनेको के हो? निरन्तरता भएन भने के हुन्छ?
51 सालमा रोपेको सुन्तला हेर केटा। यहाँ हाँबुमा कसैले रोपेको छ? तैँले सुन्तला रोपेको छस् कहिले? खानु मनपर्छ कि? हो, खानु मन पऱ्यो भने रोप्नुपर्छ। मलाई पनि सानोमा खानु मन पऱ्यो, रोपेँ, खाएँ। हेर त हौ, अहिले बुढा भइसक्यो। अनि कसले रोप्छ त अनि? त्यो पल्लो एभोकाडो हो, त्यो पल्लो फलाइसकेको छैन त्यो।
ए उयो पर्दैन।
त्यहाँ त हेर गएर एभोकाडो फलाइसकेको छैन। पोहोर त फलेको थियो त, फलेको छ? मल बेगरको धन्ना के बिचरा फलोस्। एभोकाडो त्यो जाममा पाउरोटी हो थाहा छ? हो, त्यो पाउरोटीको बिचमा लगाएर खाने हो क्या। यो सुन्तला हो, सानो खालको सुन्तला। म घर झरिसकेको अवस्था। यो कान्छा काकाको घर हो। कतिवटा बच्चा कि माउ छ यहाँ?
के गरेर पक्रेको? पर भोलिरहेको छ।
कतिवटा छ यहाँ बच्चा? पल्लो अस्ति त्यो पोखरीमा आउँदा सुकिरहेको थियो, अनि
यहाँ पनि लगाएको
पानी लाग्यो भने चाहिँ लगाएको छ। पानी नै पुग्दैन भने चाहिँ मैले पहिले लाउँदा पुग्छ, पछि किन पुग्दैन भने चाहिँ लागेको छ यहाँ।
माछा यहाँ लाग्ने हराउँछ।
हराउँदैन। यहाँ यो चाहिँ हो कि काइँला दह सबैभन्दा गहिरो छ होइन, यो 3 मिटर जति छ। यसमा चाहिँ कम ग्रास कमनले फुल पार्छ, गहिरो हुनुपर्छ दह, नत्र माछा मरिहाल्छ, अक्सिजन नपुगेर
हामी डुबिन्छ।
डुबिन्छ। गहिरो छ कि त्यो चाहिँ। उयनहरूमा चाहिँ यो चाहिँ त्यति गहिरो छैन, यस्तोमा चाहिँ खासै के अरे हुँदैन। यो गहिरो त गहिरो हुन्छ, फुल पानी। माछा पोखरीमा छ नि, त्यो सानो सानो एउटा जू प्लाङ्कटन र अर्को खै के प्लाङ्कटन दुईटा हुन्छ के, त्यो चाहिँ माछाको आहारा हो।
प्लाङ्कटन।
सानो सानो त्यो चाहिँ लेउ जस्तो हुन्छ, त्यो खाएर बाँच्ने हो माछाले। अनि त्यही भएर त्यो आहारा चाहिँ उनीहरूले 75% खान्छ भने हामीले खुवाउने भनेको 25% मात्रै हो के। अनि त्यही खाएर माछा बाँच्छ। माछालाई चारो दिँदैन, भोकै भन्छ नि, तर त्यो होइन नि त, तिनीहरूको आहारा त्यही हुन्छ, त्यही पलाउँछ कि पानी लाएपछि त्यो पोखरीमा त्यही पलाउँछ। अनि हामीले प्लास्टिक र सिमेन्ट लाउनु चाहिँ राम्रो होइन केटा। तेरो होइन के अरे प्लास्टर, त्यो प्लास्टरमा खासै माछा फसाउँदैन, तर ऊ आहारा चाहिँ लाउनुपर्छ आफूले।
एउटा लेउ पलाएको छ नि त,
अनि त्यो के अरे यो माटोमा लेउ पलाउनु र सिमेन्टमा लेउ पलाउनु फरक हुन्छ नि त। त्यो माछाको आहारा हो के लेउ,
एउटा मात्रै हो पोखरी, सिमेन्टको अरू छैन।
त्यो नगर्नु सिमेन्ट, त्यस्तो राम्रो हुँदैन।
भएको चाहिँ छैन।
अलिक छिटो गर्नुपर्छ कि सुई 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 गएर ऊ ल्याएछ एउटा।
छिर्ले बाल्टी हो त्यो फुत्ते पल्टाउन बाहिर, अनि त्यहाँ तिनीहरूले पक्रिन्छ माछा। पक्री। ठुलो कि बच्चा हो यो? होइन, यो उसले अल्टरे भतिजले लाने अरे माथि बिरुवा। यो हो के बच्चा काट्ने तिलापिया माछा ऊ छ नि, यो भुन्टे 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 चाहिँ भुँडी भएको छोटो छोटो चाहिँ पोथी हो, अनि लामो लाम्चो चाहिँ भाले हो के। तर यहाँ सबै पोथी पोथी छ।
यो तिलापिया माछा हो।
यो चाहिँ कुन चाहिँ यो दुर्गा हो यो कि को हो? यता हेर त, रोजी हो यो, रोजी।
यो हो त भाले।
यो दुर्गा, दुर्गालाई देखा यता, दुर्गा, दुर्गा यता हेर। दुर्गा। यो
हेर्नु त,
के पो तेरो नाम?
होइन
दिप्पी।
त्यो हो त,
भाले।
होइन त्यो
यो प्राय पोथी पोथी मात्रै छ त हौ।
तिमीलाई आउनु त्यो एक वर्षमा त कति बनाउँछु भने।
2 4 6 8 9 वटा। अब धेरै होइन, यति नै केटा।
भाले परोस् न हौ।
भाले यसमा पनि छ।
पहिला त्यसको पनि निकाल्नु।
यो भाले हो यी।
त्यो एउटा मात्रै परेको त।
ल।
के गर्दा कसले मऱ्यो ओऱ्यो भए।
होइन, प्राय यो मसिनो छ नि, यो भाले हो कि, ठुल्ठुलो दुईटा पोथी हो। यी सबै मसिनो फुच्चीहरू छ नि, भाले हो के।
यो तिलापिया माछाले 4-4 महिनामा बच्चा काट्ने गर्दछ। म उधौलीको छौवा अथवा पित्र गर्नुभन्दा अगाडि म हाम्रा पापाको घरतर्फ जाँदैछु र चोखो वासिम पापालाई दिँदैछु। मैले आमालाई दिइनँ किनकि आमाले वासिम खानुहुन्थेन। अब हामी छौवा गर्नतर्फ गइरहेका छौँ।
पेम्पाबुङ, पेम्पाबुङ पो भन्दो रहेछ है।
बेलुका भइसकेको हुनाले भिडियो त्यति राम्रो देखिएन। अँध्यारो भएकोले मैले त्यति लामो भिडियो लिइनँ छौवा गरेको अथवा पित्र गरेको। अब हामी माछा कुमा गर्दैछौँ। माछा कुमा भनेको कुलको हर्ताकर्ता हो। हाम्रो सत्ता मातृसत्ता हो। कुलको सबैभन्दा सम्मानित व्यक्ति हो। त्यही भएर हामीले माछा कुमा गर्ने गर्दछौँ। अब म यो घर पारी
पारी बस्नेको ट्याङ्की,
पारी बस्ने भन्ने ठाउँमा ट्याङ्कीको दृश्य देखाउँदैछु। यो हिउँदोमा पनि बर्खामा पनि यत्रै पानी आउने गर्दछ।
यो चाहिँ माथि जिउको खेततिर जाने। यो त रोगनीबाट आउने। अनि रुद्रा फलेको हेर्नुहोस् ल, लट्टै फलेछ त रुद्रा त,
यो रुद्राको बोट हो, 5 वर्ष अगाडि मैले रोपेको, फल्न सुरु भएको छ। यो रिठाको बोट हो, नवीन भान्जाले रोपेको रिठाको बोट हो।
लट्टै फलेको रहेछ, काँचो देखिन्छ। ल हेर्नुहोस् लिची
यो लिचीको बोट,
यसपालि ठुलो भएको फल्दै थियो, फल्नै छोडेछ।
यो एभोकाडोको बोट, यो बेसार,
बेसार बारी
एभोकाडो, भटमास, आँप।
कसले रोपेको भटमास? तैँले? तिम्रो आमाले? राम्रो रहेछ त अनि। कति गरेर रोपेको छ यो?
यो देखिरहेको दृश्य काकाको घर हो, भीम दाईको घर। यो हाम्रो बर्खे गोठ हो। बर्खामा यहाँ गाईबस्तु बाँध्ने गर्दथ्यौँ। यो हाम्रो घुरेन खेतहरू, घरको दृश्य, इपिल इपिलको बोट। मेरो बाख्रा खोरको दृश्य यहाँहरूलाई देखाउँदैछु। 4-5 वर्ष अगाडि बनाएको, निकै जीर्ण अवस्थामा भइसकेको रहेछ। यो टाट्ना हो, बाख्राले घाँस खाने टाट्ना, फलामको टाट्ना हो। यो बोका राख्ने खोर र यो खेलखोर हो। 5 वर्ष पछाडि हेर्दा निकै जीर्ण अवस्थामा भएको रहेछ। निकै दुःख लाग्यो खोरको अवस्था हेर्दा। यो नेपियर घाँस हो, यसलाई पटक पटक काट्दा पनि चाँडै पलाउने गर्दछ। यो 5 वर्ष अगाडि रोपेको किम्बु हो। यो पुरानो बाख्रा खोर, यो अहिलेको नयाँ बाख्रा खोर। यो बाख्रा खोरबाट बाख्राको जुत्तो झर्ने। यो दृश्य बामराङ शङ्खु, यो भदौरे अनि पारी देखिएको सडक बामराङ शङ्खु र बुइपा जोड्ने सडक हो। यहाँ तल चाँडै पक्की पुल हुँदैछ। भदौरे तथा जैसी खेत भन्छ यो ठाउँहरूलाई।
देशी खेत
यो पारी जुम गरेर खिचेको फोटो बुइपा दम्कुको हो। जताततै रोड पुगेको अवस्था।
अहिले हामी जेठा दाईको घर छौवा हान्ने क्रममा पुगिसकेका छौँ।
त्यो तल
यो दृश्य जेठा दाईको घरको हो।
ए त्यो दुईटा त्यो बुढाले
हामी सिधै भित्र पस्दैछौँ।
अब
मलाई केही फोटोहरू लिन मन लाग्यो। जेठा दाई सुतिरहनु भएछ।
खोइ ए ले भाउजू हौ है।
मेरो जेठी भाउजू हुनुहुन्छ।
भाग्यमानी।
अनि
अनि के बोल्ने काम छ?
लु
यता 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 आउनु न,
पत्थरले हाम्रो जेठा दाईलाई उठाउँदै हुनुहुन्छ।
बिस्तारै बिस्तारै।
यता आउनु न। कस्तो बुढो मान्छे सुत्नु भएको त अनि?
What problem?
No problem,
So what problem?
just drinking. Okay? लु पुर्खा। No problem, no problem, no problem. अब
No no यार।
लु पुर्खा यता बस्नु। No teaching. Sit down please. यता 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 पुर्खा, त्यहाँ चिसो छ।
होइन चिसोमा ठिक हुन्छ।
हामी जेठा दाईको घरमा छौवा गर्ने क्रममा छौँ।
शीतल छ पुर्खाल।
Sit down please. पुर्खा यता बस्नु न।
No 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 पिरा, नो नो पिरा।
बाँधेर छ, तपाईँ बस्नु न यहाँ। हजुर, यहाँ पिरामा चाहिँ बस्नु न।
यो दृश्य हेर्दा कसको मन नरोला। पहिला सबै यता धान हुने ठाउँ अहिले झोरी छ। जेठा दाईको घरको दृश्य र यो इस्कुसको लहराहरू। यो जेठा दाईको घर हो। म हाँबुमा पितृ सिद्धेपछि छिप्ती नाना घर गएको थिएँ।
ठिकै लामो छ यहाँ फोटो खिचेको।
त्यहाँ सिकारी पूजा गर्दै रहेछ 6-7 घरको मिलेर।
त्यो भाले तल्लो त्यो सानो कहाँको हो यो? अर्कैको सिकारीको? रातो भाले चाहिँ कतिलो छ कि हेर्नु त।
अरे मैले माग्ने बित्तिकै पहिलाको दोस्राको
झ्याप झ्याप दिने।
दुईटा यो परै पक्रिराख।
यहाँ एउटा होला, पर एउटा होला होइन?
यहाँ एउटा, यहाँ एउटा, पर एउटा, तिनटा आएको छ।
तिनटा यहाँ, तिनटा, दुईटा यहाँ, पर एउटा।
एकछिन पर्खिए। अब कसको
मेरो त होला।
नखोल्न, अहिले फेरि पक्रिराख्नुपर्छ, अहिले भोक डल्दैन। उ त्यो कसको? त्यो त अघिदेखि पर्खिँदैछ।
आगोले पोलेर के सत्यनाशी भयो।
हो, यहाँ बस्नु। त्यो थालहरू त माथि मैले राख्नुलाई उ गरेको अघि झारेर त्यो कुकर पनि बाँकी थियो, पर भरे राख्नु।
किन त्यो थाल भाँडा चाहिँ लानु भएको?
अनि ऊ पछि कसले उ गर्छ? अघि मान्छे आउँदा झारेको राखिदिएको। यो मान्छे आउँदा आउँदा झार्नु अनि उ गर्नु। यहाँ आउनु, यहाँ यता आउँदा, यता
यता यता लग्नु, त्यो पानी खेलाउनु त्यो।
के आउनु, हामीले खाउँ, आऊ आऊ आऊ।
यो नानाको घर हो।
माथि चाहिँ छ हौ कागती, माथितिर चाहिँ छ। खासै छिपेको छैन।
टोयलेट पुरै जीर्ण अवस्थामा छ। मान्छे नबसेपछि सबथोक बिग्रिने रहेछ।
मुङ्गेको यो के हो, राँगा हो कि
थोरै हो नि त्यो।
यो पल्लो चाहिँ राँगा हो कि दुइटै थोरै
पल्लो चाहिँ छ नि, माकुबारी ल्याएको त्यो
किनेरै ल्याएको?
यो त नदी।
खै
यो हाम्रो भान्जा उत्तमले रोपेको कागतीको दृश्यहरू देखाउँदैछु।
ठुलो भैँसी एउटा अनि पाडा दिएको नि त खेतबाली,
त्यही पाडा हो यो।
त्यही पाडा हो,
यो थोरै। अरू यो त पहिला सानोमा त कत्रो थियो, अहिले त त्यत्रो भएन कि बिस्यारै भयो रहेछ।
ठुलो थियो नि त्यसको माउ त।
लसपातीहरू हेर न, बाघ भालुतिर काटेको। यो बर्खामा पछि अलिक हिउँदो सुत्केरीमा त डोरहरू लायो भन्नु पर्यो यो।
त्यो माथिको जङ्गलहरू मधेसी बनाउँदैन नि, त्यहाँ बाघ भालु बस्ने ठाउँ रहेछ।
त्यस्तोमा त्यो बाघ नै बस्छ त्यो।
ऊ त्यहाँ माथि त स्याल बाघहरू बसिहाल्छ नि। त्यो उत्तमले रोपेको होइन कागती? यी एउटा फलेको छ त, यी
एउटा त फलेको रहेछ।
ऊ यता ऊ मासतिर पनि छ, ऊ त्यहाँ लट्टै छ मासला खन्नु, यसमा छैन। मन लागे त कस्तो राम्रो रहेछ हौ कागतीको बिरुवा त है।
यो नाना भेना घर हो।
यो पोखराको खिच्न यो।
है उत्तम हेर है फोटो। ऊ यहाँनिर बस्नु त, त्यहाँनिर हो त्यहाँ
कागतीमा
कागतीमा कागती देखा हालेर मेरो कागती यस्तो फलेछ भन्नुहोस् न उत्तम। ल भयो, जाउँ है अब नाना। ल कुरो घारीबाट।
यो देखिरहेको घर साउमतीमा नाना भेनाको घर हो। नाना भेनाको घरको बगैँचाहरू देखाउँदैछु।
आमामा, यो बिलिबिलीको बिरुवा त थोरै पलाएन छ। यो चाहिँ के हो नाना, सुन्तला हो? जाजी सुन्तला दामी भएछ त यो त। खै एक क्लिक खिचिदिउँ फोटो। मुङ्गेको मकै त्यो।
झर्दै तान्दै लानु नाना।
अर्जुन घुम्टो खोला त। गुड, एक क्लिक हानु। ट्याङ्क।
केही फोटोहरूको भिडियो पनि लिन मन लाग्यो।
ओहो, राजाभाइ फोटो हान्नुपर्छ यहाँ।
हाम्रो यसमा त्यो
एकचोटि हेर्नुहोस् न। म रायसको सार्दाहरू सबै दिन्छु, म जन्ती गएको नि खान सकाउनु छैन। यो जालपाका लाउरे बुढो हो, यसको सार्दा एउटा लाउरे छ नि होइन,
सबै चिन्छ है।
चिनिहाल्छ नि जन्ती गएको हामी।
यो त मरेको नि त।
अझ त्यो लाउरे नि, तर भर्खरको त्यो त त्यसको बुढा पहिलाको पनि बुढी मरिहाल्यो त्यसको, त्यो बुढा बुढी टोपाएको त्यो जति ल्यायो पनि त्यसो घुमाउँछ। भर्खरको थियो त्यो त
भर्खरको नि यहाँ हाम्रो सरिताहरू सँगसँगै होला
होइन, म त नानाहरूसँगको
ममताहरू
होइन, नानाहरूसँगको होइन, अलिक ठुलो कति वर्ष भयो राजको बिहा भएको?
घुमाउनु त फेरि
ल ल, अब एकछिनमा फेरि हेर्न फोटो है।
कुन चाहिँ कहाँको चाहिँ छैन भनेको तपाईँले?
यहाँको यहाँ टोकुवा हुन्छ कि यहाँनिर एउटा यस्तो हुन्छ, हेर त।
तकमा
टोकुवा भन्छ,
के को आलो, के को तकमा
टोकुवा टोकुवा यस्तो हुन्छ कि यहाँ यो दुलोभित्र हुन्छ, यसो गरेर अनि त्यहाँ पो धागो निस्किन्छ। तिमीहरू देखेको छैन, म एक देखाइदिन्थेँ नि।
लाउनु त कसरी लाउनुहुन्छ?
यहाँ यस्तो यो दुलोमा यसो गरेर लाउनुपर्छ, अनि यस्तो हुन्छ, अनि यतिको हुन्छ यहाँ, यतिको यत्रै छ कि यत्रै यहाँनिर माछामा पनि एउटा किला हुनुपर्छ। अनि यहाँ अनि यसरी घुम्छ, यो फरर डल्लो हुन्छ, यहाँ घुम्छ, यहाँ धाग यहाँ बन्नुपर्छ यसरी।
अनि त्यो तल्लो चाहिँ के, त्यसले चाहिँ कहाँबाट उयो छ त अनि त्यो अहिले तपाईँले लगाएको?
यो यसो गर्नुपर्छ नि, यसो गर्नुपर्छ नि,
चोरै सुनेर कोही कोही मान्छेहरू भइसक्यो।
यसो गर्नुपर्छ। यहाँ जुमिन पहिला यहाँ बन्नुपर्छ नि, यसले हेरे त यसले यसरी बन्नुपर्छ नि। मलाई त खुर्सेको यता हालिदिन्छ यसको चर्चा बोल्नु यसो गर्नुपर्छ।
आफ्नो आफ्नो धुन छ यहाँ चाहिँ, कोही कुच्चो बोक्ने, कोही चर्खा।
मेरो घाँटीको उ भएर भुँडी नाच्यो, तँलाई हाँस उठ्छ। झन् झन् मासु खाएँ, झन् झन् आँट्यो।
घाँटी चाहिँ कस्तो भएन त, उसलाई चाहिँ हाँस उठ्यो।
मासु खानेले मेरो बोकिलामा खाँदैन मासु,
खाँदैन, निल्छ मात्र।
कुखुराको चाहिँ घिलाउँदो रहेछ। सानो हुँदैन धागो हो।
त्यहाँदेखि ऊ त्यो तल्लोमा बाँध्ने त्यो लाएको सिन्कामा मलाई पनि अलिअलि त याद छ, तर बिर्सिगयो।
कस्तो आँखामा पऱ्यो कि म घुमाउँछु नि।
घुमाउनु त आउँदैन हो त्यसरी, त्यो घुमाउनु त आउँदैन रहेछ। अनि के ऊ सबै फुका भयो।
घुमाउनु आउँदैन त, फुक्यो हेर त्यो त्यसो गर्दा त त्यस्तो हुन्छ, त्यो कोहोर कोहोर गर्छ।
राम राम राम, सबै र त नि।
त्यो कसेर त्यस्तो लाग्दा त खोज्दैन भनेर कसेको त्यो प्याच प्याच रहेछ। बोला त त्यो तोमनेलाई सन्तीको नानी बुझे
ओ तर्पे, ओ तर्पे, खोइ तर्पे कता गरे है? है तो भने कता गयो?
ओल्लोमा ओल्लो कोठामा भन्छु, ओल्लोमा हुँदैन।
कतिखेर आउँछ? कहिले आउँछ? गएर बोला जा, छिटो जानु अरे भन् दादालाई।
उहिले उहिले म सानै छँदा
आमाले भेडाको उनको यो चर्खामा धागो बनाएर राडी बुन्नुभएको अलिअलि याद छ मलाई पनि। आज यो चर्खा आमाको चिनो भएर रहेको छ। यो चर्खा माइली नानाले काठमाडौँ लानुहुने रे र लाँदै हुनुहुन्छ। अहिले हामी हाँबुबाट पोइलुङ उकालोमा छौँ। भरे बेलुका कान्छी नानाको घरमा बसेर भोलि काठमाडौँ जाँदैछौँ। यो चर्खा अहिले लकडाउनमा माइली नानाले सदुपयोग गर्दै हुनुहुन्छ। सायद यो चर्खा हाल कमै मात्रामा पाउन सकिन्छ होला, दुर्लभ नै भइसकेको अवस्था छ। यसलाई संरक्षण गरेर आमाको चिनोको रूपमा मेरो माइली नानाले प्रयोग गरिरहनु भएको छ। अबका पुस्ताहरूले पनि यो चर्खाको संरक्षण कसरी गर्ने भन्ने पाठ सिक्न जरुरी पर्दछ।